कस्तो पुरानो घर के हाम्रो है। मासु कुखुराको मासु, कुखुराको। यसको कपाल हेर्नु नि साथीहरू, चाकै छुइरहेको छ यार कसम।
यसले चाहिँ टिका लगाइदिँदैछ आइजेलाई।
बाउहरूलाई लाउनुलाई चाहिँ हाम्रो आनी हो होइन। ठुलोबाले चाहिँ एउटा मात्रै टिका लाउनुहुन्छ अनि उता दाइले दुःख गरेर तलबाट बोकेर ल्याउनु पर्छ होइन। फुपूको चाहिँ सकिसक्यो यता। नाकबाट रगत आउँछ यो धेरै घाममा बस्यो भने। ल त साथीहरू नमस्ते, welcome back to my channel Dipika vlogs. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ 6 गते तिहार होइन। हेर्नु मौसम यहाँ यस्तो भएको छ। आज चाहिँ तिहार हो। हाम्रो अलिअलि रेडी चाहिँ हुँदैछ, यस्तो हुन्छ। त्यस्तो खासै त्यस्तो ऊ चाहिँ गर्दैन हाम्रो, अलिअलि हो। यस्तो टिका लाउने त्यस्तै हो। रेडी नै भएको छैन, अब चाहिँ रेडी हुनुपर्ने हुन्छ। ल हामी चाहिँ रेडी भइसक्यो अनि अब लाउने तर्खरमा छ साथीहरू। हामी यतिजना हो। लु लगाइ त पहिले ए अपरा नादा ख्यापकोले नलाउने गदै अप्ठ्यारो त पाउँदा लुङ्गी आधे भए। मेरो छोरा ऊ त्यहाँ छ, ऊ कार्टुन हेरेर बसिरहेछ। लाउँछौँ अब फोटो खिच्दा होला भन्ने। बाउहरूलाई लाउनुलाई चाहिँ हाम्रो आनी हो होइन। दाईहरू छ, ए एकजना दाई एकजना भाइ छ नि त। अनि त्यो दाई र भाइलाई चाहिँ पार्वती र मैले लाउँछौँ। अब ठुलोबाले चाहिँ एउटा मात्रै टिका लाउनुहुन्छ अनि उता दाईले पनि सेतो एउटा मात्रै लाउनुहुन्छ। अनि हामी चाहिँ फुल लाउँछौँ अरूलाई चाहिँ, त्यही हो। ख्यापको ख्यापको आनीले चिन्का अनि हामी हाल्दा ख्यापके पनि ल ल
ल यसले चाहिँ टिका लगाइदिँदैछ आइजेलाई भन्ने त होला नि, अब अरू भन्नु आउँदैन।
यसरी उसले लाउनु पर्ने क्या है।
उड्दा बारे मानिला।
सक्यो होला नि।
तबारे नेजी नेजी।
भयो। ल यता लगाइदिएछ दिदीको चाहिँ ए हाम्रो फुपूको चाहिँ सकिसक्यो यता। माथि चाहिँ हाम्रो फुपाजु अनि आम्बरङ ठुली आमा आम्बरङ माउनु भयो। हेर्नु यसको कपाल हेर्नु नि साथीहरू, चाकै छुइरहेको छ यार कसम भनेको यार। कपाल मेन माइमाईलाई चाहिँ अब चाहिँ माला लगाइदिनु पर्ने हुन्छ। कस्तो घाम भयो अरे क्या सबैजनालाई, अनि त्यही भएर छिटो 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 भनेको क्या, सायद हेर्नु पर्दैन रे भन्यो नि त। अनि त्यही भएर अलिक छिटो। सानो फुच्चेले पनि टिका लगायो तर यस्तो भइसक्यो।
त्यो त माला गाछ्याउँदा त हो। त्यो फुच्चे त हालिन्छ र भन्दा यसले फेरि
चुजा जान्छ तर झन् भारी मुला जान्छु।
जागी त्यो मेन गाछ्याउ हो। हेर्नु यसो हामीले चाहिँ लगाइदिइसक्यो नि त माला। अब फुपूको पाल थिएन म ज्याबोम तिनी जम्मा खिद्दो होला।
बरु मरिन्छ। भिडियो बनाउन छोड्नु भएन।
छोड्नु भएन भयो नि। हाम्रो फुपूले हेर्नु न यस्तो यस्तो सामानहरू बोकेर ल्याउनु भएको छ। अनि छ त अरू छ त मान्छेहरू छैन नि, त्यत्रो दुःख गरेर तलबाट बोकेर ल्याउनु पर्छ होइन। कोही छैन क्या अहिले चाहिँ, आऊ भन्दा नि कोही आएन क्या साथीहरू, यस्तो हुँदो रहेछ। फुपूले मात्रै नसकेर फुपाजु पनि आउनु भएको छ सामान बोक्नलाई। अनि त्यही हो साथीहरू, अब के गर्नु त, गाह्रो पऱ्यो नि त। तै उही मुला
माला चाहिँ म तर्फबाट के
म तर्फबाट होइन जान्दै कि त मलाई
खाइमा प्यारी।
यो त भिडियो हो साथीहरू। अब फुपू पनि जानु भइसक्यो, सबैजना उठ्न लाग्दै हुनुहुन्छ त्यहाँ। हामी दुईजना यहाँ भनौँ अब गर्मी त्यस्तै छ नि त, अनि एकछिनै बस्न सक्दैन यहाँ। शीतलमा भए पो अलिक बेरसँगै बस्नु त होइन साथीहरू, लास्टै गर्मी छ नि त, अनि त्यही भएर सबैजना उठिसक्यो कि बस्न सक्दैन यहाँ, नाकबाट रगत आउँछ यो धेरै घाममा बस्यो भने। सो सबैजना उठिसक्नुभयो। आउनु है साथीहरू, बियर पनि खाम,
बियर पिउनी होला।
बियर पिउने खाने ए भइहाल्छ नि जे भन्दा नि होइन। धेरै चाहिँ खाँदिनँ म, कहिलेकाहीँ यसो कहिलेकाहीँ भनेको कहिले मात्रै हो, खासै त खाँदिनँ, यो सक्दैन कि चिसो खानुपर्छ चुँदै नानी खानुपर्छ, खाने भयो। ल तेरो बियर ल, मलाई त पुग्यो न। ह्याप्पी तिहार, ह्याप्पी तिहार। कस्तो पुरानो घर के हाम्रो है, के गर्नु।
नयाँ घर त देखाउनु पऱ्यो नि, तल नयाँ घर बिल्डिङ ठडेको।
बिल्डिङ त भन्नु भएन, तर यो घर नि अलि रिपेयर गर्नुपर्ने क्या। अब छोराले कमाएपछि रिपेयर गर्यो भने गर्छ साथीहरू, नत्र बुवाआमाको जिन्दगी कटिहाल्छ यसैमा, उनीहरूको दुःखले बनाएको घर हो होइन। त्यही भएर किन चाहियो रिपेयर भन्न खोज्यो होला, जस्ट चिल। सक्यो साथीहरू, सफासुग्घर पनि गरिसक्यो हेर्नु न हाम्रो भाइले सबै गरिसक्यो। अब म यो मेरो छोरो लास्टै न्यार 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 गर्दैछ, अब यसलाई सुताउँछु। अनि त्यसपछि चाहिँ अब के गर्नुपर्छ, कस्तो गर्नुपर्छ काम कुरो, अब म चाहिँ सुताउन लान्छु। अब म चाहिँ भात खाँदैछु है साथीहरू, हिजो बेलुकाको। आज त पकाएन नि त, कसैले खाँदैन, अनि हामी पनि टिका लाउन बिजी हुन्छ, अनि त्यही भएर हिजो बेलुकाको भात खाँदैछु। भाइ चाहिँ कहाँ पो गयो, बाख्रालाई घाँस खोज्न गयो होला। होइन मासु, कुखुराको मासु, कुखुराको हिजो बेलुकाको मेरै भाग क्या खाँदैछु। टिका नलाएसम्म केही खानु हुँदैन नि त, अनि टिका लगाएपछि चाहिँ हुन्छ। खाँदैछु मासु, छाला, मलाई चाहिँ छाला लास्ट मनपर्छ फेरि,